चाहिँ भ्याक्सिन लाएर आएको, तर भए पनि लगेको नानीलाई हो।
रुको रुकै छ गाइस।
रुको रुकै छ, यसो भुँडी काखको काखमै।
काखमै छ नानी चाहिँ हो। ए माइजै हुनुहुँदो रहेछ यहाँनिर नानी चाहिँ।
साँच्ची नानीलाई नि यो
नानी हेल्दी हो। कतैमा पनि खाँदैछ हेर्नु नि गाइस। अब खाँदिनँ भन्छ, फेरि खान्छ भन्छ हो। इस्कुसको सब्जी मन परेन।
हेलो एभ्रिवान, जय मसीह। स्वागत छ तपाईँहरू सबैजनालाई आजको नयाँ भ्लगमा। अनि अहिले भने चाहिँ म नि यहाँ नानीलाई ढ्याउ गराउँदैछु। ढ्याउ हो गरेको छैन, दुध खाएर चाहिँ नानीलाई ढ्याउ गर्न चाहिँ जरुरी रहेछ हो। किन भन्दाखेरि चाहिँ ग्यासहरू हुँदैन नि त। अन्त ढ्याउ गर्दाखेरि चाहिँ नानी सन्चो मान्छ, अन्त मजाले सुत्छ पनि हो। सो यस्तो गर्नुपर्ने रहेछ है। अब यो चाहिँ विशेष गरी यो मेसेज चाहिँ कसको लागि भन्दा चाहिँ न्यू मम्मीहरूको लागि होइन, जो पनि अब नयाँ आमाहरू हुनुहुन्छ। कतिजनालाई त थाहा होला होइन, तर अब कतिजना चाहिँ अब नयाँ हुनुहुन्छ नि त, जोहरू अननोन हुनुहुन्छ यो कुरामा। अब हामी पनि त अननोन, हामी पनि त अब पहिलोचोटि नै हो। म पनि पहिलोचोटि बाउ अनि युनिसा पनि पहिलोचोटि आमा भएको। सो हामी पनि सिक्दैछौँ। अनि हामीले सिकेको कुरा चाहिँ यही हो, नानीलाई चाहिँ दुध खाएर चाहिँ यसो बर्फ गराउनु पर्नेछ, ढ्याउ गराउनु पर्नेछ, ताकि भुँडीमा ग्यास नहोस् भनेर। सन्चो मान्छे यसरी राख्दा चाहिँ हो, यस्तो गर्दा चाहिँ, यसो गर्दा चाहिँ, यसो गर्दा चाहिँ उसको अनुहार खुम्चिहाल्छ हो है। है भाइ, अनुहार खुम्चिहाल्छ है ऊ है। देखाइदिउँ न हाम्रो केटालाई गाइस, हेर्नु सक्नुहुन्छ बढ्दैछ है हाम्रो केटा, बिस्तारै बिस्तारै बढ्दैछ हो। अनि हामी चाहिँ अब भिडियो बनाउँदैछौँ, भ्लग बनाउँदैछौँ होइन।
हात।
अनि यो नानीले चाहिँ पछिबाट हेर्छ क्या हाम्रो भ्लगलाई, अरे हाम्रो बाबा चाहिँ यस्तो थिएछ, हाम्रो आमा यस्तो थिएछ, मलाई यसरी हेरेको रहेछ भनेर हेर्छ क्या। यो चाहिँ एउटा मैले चाहिँ भ्लग चाहिँ कुन उद्देश्यमा बनाउँदैछु भन्दाखेरि चाहिँ ताकि यो चाहिँ मेमोरिज होस् भनेर क्या, अब लाइफको मेमोरिज होस् भनेर चाहिँ म यो भ्लगलाई बनाइरहेको छु। अब कतिजनाले चाहिँ मोनिटाइज हुनुको लागि होइन, पैसा कमाउनुको लागि बनाउँछ हो, त्यो पनि हो। तर मेन चाहिँ मलाई चाहिँ जति सक्दो चाहिँ मलाई चाहिँ मेमोरिज लाग्यो क्या। हामीले चाहिँ पछिबाट हेर्दै गर्दा चाहिँ कस्तो हामीलाई फिल हुँदो रहेछ। मैले आजभन्दा करिब 6-7 वर्ष अगाडि बनाएको छु मैले भिडियो युट्युबमा। त्यहाँदेखि त्यो मैले अहिले हेर्दै गर्दाखेरि चाहिँ मलाई कस्तो फिल हुन्छ क्या, अन्त यस्तो थिएछ, यस्तो थिएछु भन्ने खालको हुन्छ क्या। अन्त त्यही भएर चाहिँ मेमोरिज बस्दो रहेछ अहिले आएर चाहिँ मैले बुझ्दाखेरि चाहिँ। सो त्यही भएर चाहिँ मैले भ्लगहरू गर्दैछु हो। सो हाम्रो भ्लगलाई तपाईँले मन पराइरहनु भएको छ भने लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्नु सक्नुहुन्छ अनि सेयर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है।
आज त भाइलाई गोज्छ।
ओ यस, आज त भाइको भ्याक्सिन डे हो। अनि मैले चाहिँ हिजोबाटै भ्लगमा भनिसकेको छु हो, तयारी दह्रो छ। आज कफी पनि लिएर छु हो। यहाँ घोच्छ होला, यहाँ घोच्छ होला, यहाँ घोच्छ होला है।
दुईटा हात होला।
अब पक्रिनु पर्ने कहाँ हो भाइलाई, भरे बिजोक हुन्छ जस्तो छ केटाको। यहाँ पक्रियो रुन्छ होला, यहाँ पक्रियो रुन्छ होला, कहाँ पक्रियो? अब डराएकोमा यसो गरेर पक्रिनुपर्छ है।
भरे मेरो काख छोड्दैन।
बुबु त उसलाई त चाहिएको छ। सो आमा छोरा चाहिँ जाँदैछ आज भ्याक्सिन हो, म चाहिँ ड्युटी जानुपर्छ।
अन्त त खाएको भए हुन्छ।
ओह बोजूले नाति कहिले सेकिदिने लु, बोजूले नाति कहिले सेकिदिने? युनिसाले चाहिँ यहाँ घुर्कदैमा पनि खाँदैछ हेर्नु नि गाइस। अब खाँदिनँ भन्छ, फेरि खान्छ भन्छ हो। इस्कुसको सब्जी मन परेन भन्छ हो। अब कोही बेला त्यसरी ब्यालेन्स डाइट मिलाएर खानु पऱ्यो नि, खालि अन्डा मात्रै, कोपी मात्रै, ब्रोकली मात्रै खाउँ भन्छ, कहाँ हुन्छ? कति भइसक्यो तपाईँले कोपी ब्रोकली मात्रै खाउँ भने। कोही बेला इस्कुस खानु पऱ्यो, कोही बेला के खानु पऱ्यो होइन, कि कसो भन्नु हौ गाइस? प्रेयर गरेन त तपाईँले येशूको नाममा आमेन। अहिले चाहिँ यहाँनिर नानीको लुगा धुँदैछु हो।
अहिले चाहिँ म यहाँनिर रेडी भएर बसिरहेको छु हो। म चाहिँ ड्युटी जानु पऱ्यो भनेर सोचेको हो, तर हेर्नुहोस् न यहाँनिर अब आज नानीको फेरि भ्याक्सिन छ हो, फेरि अब नुहाएर लानुपर्ने नानी हो। अन्त अब अलमोस्ट ढिलो भइसकेको छ हो। फेरि अब हाम्रो डिस्पेन्सरी चाहिँ, हाम्रो पिएचसी चाहिँ एकदम टाढो छ नि त, उकालो छ हो। युनिसालाई साह्रो पनि पर्छ होला हिँडेर लानुको लागि हो, कसरी बोक्छ भयो हो, साह्रो पर्छ किनभने उकालै उकालो छ कि। अन्त त्यही भएर यहाँनिर सोचाइमा परिरहेको छु अब के गर्नुपर्ने भनेर चाहिँ हो।
अहिले चाहिँ गाइस म चाहिँ लागेँ हो। कहाँ लागेँ भन्दाखेरि चाहिँ म चाहिँ ड्युटी लागेँ। अनि नानी चाहिँ अब युनिसाले लान्छ हो भ्याक्सिनको लागि। सो म चाहिँ जाँदैछु, ड्युटी पनि मस्ट इम्पोर्टेन्ट हो। सो त्यही भएर हो। युनिसा र आमा चाहिँ घरमै हुनुहुन्छ। फेरि आज पल्लोपट्टि न्वारन पनि छ हो। अनि मेरो आमा चाहिँ न्वारन जानुहुन्छ होला। अनि युनिसा र नानी चाहिँ माथि भ्याक्सिन लाउनु जान्छ हो। सो म चाहिँ यहाँबाट हिँड्दैछु अहिले। आजको भ्यू हेर्नु सक्नुहुन्छ तपाईँहरूले। नानी नुहाउनुको लागि युनिसा चाहिँ रेडी गरिरहेछ यता चाहिँ। युनिसा, के इमर्जेन्सी पऱ्यो भने नि 112 डायल गर्नु ल, म आइहाल्छु। ल, बाई बाई। फाइनली गाइस, म चाहिँ घर आइपुगिसकेको छु यहाँनिर। अनि नानी चाहिँ सुतिरहेको रहेछ अहिले, अहिले सुतेको होला हो। अघि चाहिँ पुरा रुँदै थियो अरे हो नानी चाहिँ।
भुइँमा बस्नु मानेको छैन।
भ्याक्सिन लगाएर भुइँमा बस्नु मानेको छैन। युनिसा चाहिँ यति चाहिँ अब यति साह्रो काफरे छ कि अब भ्याक्सिन लाउनु जाँदाखेरि चाहिँ कसैलाई अब को को तल बोजू हो हाम्रो त, हाम्रो बोजू पर्छ, आमाको चाहिँ माइजू पर्छ, हाम्रो चाहिँ बोजू पर्छ। बोजूलाई पठाएछ नानी त भ्याक्सिन लाउनुको लागि, सेउ लाउनुको लागि। यत्तिको चाहिँ हुनु पऱ्यो नि अन्त। खासमा चाहिँ मैले तपाईँलाई जानी जानी नै एक्लै पठाएको, तपाईँ स्ट्रङ हुनुपर्छ भनेर क्या हो। अस्ति पनि डक्टर आँखाको डक्टर देखाउनु भयो, आँखा क्या हो। त्यतिखेर आँखा डक्टर च्यात्दाखेरि क्या पुरा डरायो क्या, बाहिर बाहिर बस्यो, भित्रै आएन हो। अन्त आज चाहिँ अब फेस गर्नु पऱ्यो नि कति कुरा त अब आमा भनेर हो, अब ममता त हुन्छ नि त होइन, आमालाई माया लाग्छ, तर पनि कतिचोटि त अब उसको भलाइको लागि हामीले गरेको हो नि त हो।
कहाँ रुको नि?
अब कभी कभी दर्दमा भएर पनि त जानु पऱ्यो।
तपाईँलाई पनि तिनवटा सँगै घोत्नु पर्ने।
होइन, अब उसको राम्रोको लागि हो नि त, भलाइको लागि हो नि त।
कस्तो हुन्छ? हुनु त हो नि, तर भए पनि त तिनवटा घोत्नु भनेको यहाँ।
यहाँ होइन नि, अब साह्रो हो, नाजुक, अब नाजुक भन्दा पनि उसको अब 1.5 महिना अलिकति त क्रस हुँदैछ हो। तर अस्ति चाहिँ थामे, तर उसले जन्मेको दिन चाहिँ नि दुईवटा इन्जेक्सन खाएको।
अब 2 महिनामा। उसलाई यादै त हुँदैन त्यो टाइममा त अन्त। त्यो टाइममा याद हुँदैन नि।
थामे उसले।
अब चाहिँ याद हुन्छ नि त, अब झन् 1.5 महिना छ। त्यहाँदेखि 3.5 महिनामा तिनटै हो।
3.5 महिना पनि तिनवटा अरे।
अँ, त्यहाँ 9 महिनामा।
9 महिना डाइरेक्ट एकचोटि 9 महिना लाउने पनि झन् साह्रो भन्दै थियो त।
कसैलाई केही हुँदैन अरे।
ए हो।
अब चाहिँ हामीहरू पर पल्लो घर बबिन है, बबिन मामाकोमा गएको, किन भन्दा चाहिँ आज त्यहाँ चाहिँ नानीको आज डेडिकेसन छ। अन्त अघि चाहिँ भ्याक्सिन लाएर आएको, तर भए पनि लगेको नानीलाई हो।
रुको रुकै छ गाइस, काखमै छ नानी चाहिँ हो।
रुको रुकै छ, यसो भुलिन्छ पनि काखको काखमै। भुइँमा झार्नु बित्तिकै त्यो खुट्टा तन्काउँदैछ कि, अन्त खुट्टा तन्काउँदा पुरा रुँदैछ दुइटै खुट्टामा हो, अन्त एउटा उयसमा हातमा हो, अन्त त्यो तन्काउँदा चाहिँ पुरा उयो हुँदैछ, रुँदैछ। अब हामी चाहिँ गएको वल्लो घर पल्लो घर हो, त्यही भएर नानीसँगै गएको। ए, आज त म त उकालो त झन्डै मुटु चाहिँ मुखमा आएन हौ मेरो, यो उकालो चाहिँ पर उकालो। आउँदा त माइजूहरू हुनुहुन्थ्यो, सुबिस्ता भयो नि।
यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो नानी हो, अनि यहाँनिर माइजू हुनुहुन्छ, उहाँको नानी हो यहाँनिर हो, सुतिरहेको रहेछ। सेम माइजू हुनुहुँदो रहेछ यहाँनिर नानी चाहिँ।
साँच्ची नानीलाई नि यो
नानी हेल्दी हो, हेल्दी।
चाइनिज सिस्टमको जाउँ भनेको।
25 तारिकको बेहुला? कुन चाहिँ 25 तारिक?
यो 25 तारिकको बेहुला नि हौ।
ए हो? ए भनेपछि अलिक कपालहरू काट्ने बेला भएछ। 25 तारिकको बेहुला हेर्नुहोस् है यहाँ।
होइन, म बुढो बेहुला हो यहाँ। मलाई केस पो खौरेर जाउँ भन्नुहोस् है, एक
भरे खेदाउँछ है उताको मान्छेहरूले।
म चाहिँ यहाँ।
हामीहरू खाएर टन्न भएर चाहिँ फर्किँदैछौँ हो, यसो घर फर्केको। अब चाहिँ आज त पुरा जाडो छ, अघिदेखि नै जाडो भएको। म चाहिँ स्वेटर टोपीहरू लगाएर तातो भएर अब चाहिँ नानीसँग तातो भएर बस्नु पऱ्यो भित्र। चिसो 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 हावा पुरा चलिरहेछ आज चाहिँ, दिउँ धुम्म धुम्म भइरहेछ।
अहिले चाहिँ हाम्रो नानी सुतिरहेको छ हो कोक्रोमा, घरिघरि सम्झिँदै रुँदैछ हो। अन्त म चाहिँ यहाँनिर हल्लाउनु बसिरहेको छु, रोयो कि त यहाँनिर कोक्रो हल्लाइदिइहाल्छु हो। अनि युनिसा चाहिँ यहाँनिर ढल्केर के गरेको तपाईँ चाहिँ हौ?
कस्तो डाइपर?
Washable diaper.
Washable diaper.
अब यो प्लास्टिकको डाइपर नलगाइदिउँ भनेर नि।
यत्रो यो फुकिन्छ नि त खुट्टा हो, फारिन्छ, पछि फेरि अलिक प्रब्लम हुन्छ होला त्यसो गऱ्यो भने त हो। सो अहिले भने चाहिँ म चाहिँ यहाँनिर नानी भुलाउँदैछु हो। निन्द्रा लागिरहेछ, डह्रो खाना खाइ भयो हो, निन्द्रा लाग्दैछ। सो कफी पनि लिएको छु, अहिले एकछिनबाट कफी खान्छु हो। सो हेरौँ आज त्यो कफीले कतिको काम गर्छ हो। सायदै हाम्रो नानी चाहिँ सुत्छ जस्तो लाग्यो आज कि, अब हेरौँ के हुन्छ। गाइस, यहाँनिर नानी चाहिँ रोइरहेको छ हो, किन भन्दा चाहिँ आज भ्याक्सिन लगाएको कारणले गर्दाखेरि उसलाई पुरा पेन भइरहेको छ होला। सो त्यही भएर चाहिँ एकदम बेसी रोइरहेको छ हो। सो अब उसलाई चाहिँ बोकेरै डुलाउनुपर्छ। गाइस, म चाहिँ अहिले यहाँनिर कफी खाँदैछु हो। कफी खाँदैछु तर पनि निन्द्रा लाग्दैछ मलाई चाहिँ हो। नानी चाहिँ आज सुत्नु पनि सुत्दैछ, फेरि एकछिनमा रुँदै छ हो। रुँदै सुत्दै रुँदै सुत्दै गर्दैछ नानी चाहिँ हो। म चाहिँ यहाँनिर कफी खाँदैछु, आमाले चाहिँ यहाँनिर भुलाउँदैछ हो।
ल ल ल ल, थिएन। अब भर्खर एकछिन 2 मिनट जस्तो पुरा रोयो हो। अहिले चाहिँ बाउले
हामीलाई स्वतन्त्र गर्नु।
दुईटा फिला एउटा हातमा लाग्छ कि आमै, कतापट्टिबाट बोक्नु बोक्नु हुन्छ।
अलग्गै मात्रै हो।
अलग्गै माथि।
फिला छोएको छुइनँ, उसको उयो छोएको छुइनँ, अलग्गै। औ, यो आँखामा कुनि के पसेछ हौ, कचेरा पो छ।
उसको आँखामा पनि प्रब्लम भइरहेछ, सियो पनि हो। कति चाहिँ दुखिरहेको होला।
अहिले भने चाहिँ गाइस, हामी चाहिँ ढल्किरहेका छौँ हो। नानीलाई जति सक्दो सुताउने कोसिस गर्दैछौँ। नानी चाहिँ सुत्दैछ, तर एकछिन एकछिनमा फेरि रुँदैछ। उसलाई त्यो पेन हुँदै होला कि, अन्त झसङ्ग झसङ्ग चाहिँ कराउँदै रुँदैछ हो। सो अब हामी चाहिँ अब जति सक्दो चाहिँ सुतौँ भनेर सोचिरहेको छु। अनि आजको भ्लग चाहिँ यति नै छ। तपाईँहरू सबैजनालाई thank you so much for watching अनि काइन्डली सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला। Bye bye.